करारमा नयाँ कर्मचारी भर्ना नगरिने, पुरानालाई निरन्तरता दिइने। मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा गर्ने तयारी, विशेष ऐन र न्यायाधिकरण गठन गरिँदै। सरकार र मिटर ब्याज पीडित बीच निर्णायक वार्ता जारी, आजै सम्झौताको तयारी। दीपक भट्ट र सुलभ अग्रवाललाई धरौटीमा छाड्न अदालतको आदेश। अवकाश पाइसकेको व्यक्तिलाई करारमा नराख्न सामान्य प्रशासन मन्त्रालयको पत्र। आज साउने संक्रान्ति, शिवालयमा घुइँचो। लिम्बू समुदायले मनाए सिसेपा तङनाम। निजामती कर्मचारीले सम्पत्ति विवरण म्यादभित्र नबुझाए सेवा सुविधा रोक्का हुने। मास्टरनी चलचित्रको विवादित गीत हटाउन शिक्षक महासंघको माग। सांसद र मेयर विरुद्ध पक्राउ पुर्जी जारी भएपछि कपिलवस्तुको कृष्णनगर बजार बन्द। प्रत्येक 10 मिनेटमा ध्रुवे हात्तीको गतिविधि निगरानी गरिने। विकास आयोजनाका लागि थप रुख काट्ने स्वीकृति अब मन्त्रालयबाटै दिइने। बागमतीमा 6 मन्त्रालय खारेज, मन्त्री बने बिना विभागीय। शनिबार रातिदेखि मौसमी प्रणाली थप सक्रिय हुने, सतर्कता अपनाउन आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, वर्तमान सरकार तानाशाही बन्यो, दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका होइनन्। राष्ट्र ब्याङ्कलाई आधुनिक र प्रविधि मैत्री बनाउन ऐन संशोधन आवश्यक रहेको अर्थमन्त्री डाक्टर वाग्लेको भनाई। शैक्षिक परामर्श नियमावली 2083 का त्रुटिहरू तत्काल सच्याउन माग गर्दै प्रदर्शन। सेयर बजारमा प्रायोजित हल्ला फैलाइयो, वितण्डा मचाउनेलाई अनुसन्धान गर्छौं, अर्थमन्त्रीको भनाई। अर्थमन्त्रीको एक बोलीपछि सेयर बजारमा उछाल। फिफा विश्वकप 2026 विजेताले पाउनेछन् 7 अर्ब रुपियाँभन्दा बढी पुरस्कार, कसले कति पाउँछन् आजको समाचारमा हेर्नुहोस्। सोनाम वाङचुङको घोषणा, 20 जुलाईसम्म जसरी पनि बाँच्छु, आन्दोलन सफल नभए भूत बनेर फर्किन्छु। विदेशी विद्यार्थीको भिसा नियम कसिलो बनाउँदै अमेरिका। मध्यपूर्वमा बढ्दो सैन्य तनावप्रति राष्ट्रसङ्घका महासचिवद्वारा चिन्ता व्यक्त। इन्डोनेसियामा यात्रुवाहक डुङ्गा दुर्घटना। तनावका बीच अमेरिका र इरान बीच वार्ता जारी रहेको व्हाइट हाउसको जानकारी। र इरानमाथि अमेरिकाको पुनः सैन्य आक्रमण, छैठौं रातसम्म कारबाही जारी। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ करारमा नयाँ कर्मचारी भर्ना नगरिने, पुरानालाई निरन्तरता दिने निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले करारमा नयाँ कर्मचारी भर्नामा रोक लगाएको छ। कुनै निकायलाई रिक्त भएको दरबन्दीमा करारमा काम लगाउनु पर्ने भएमा करारमा कार्यरत पुरानै कर्मचारीलाई काममा लगाउनु पर्ने भएको हो। हाल करारमा कार्यरत कर्मचारीलाई पुलमा राखेर आवश्यकता अनुसार काममा खटाइने भएको छ। करारमा कार्यरत कर्मचारीलाई अर्को व्यवस्था नभएसम्मका लागि सम्बन्धित निकायमै करार सम्झौता गरी पुलमा राख्ने निर्णय गरिएको छ। पुलमा राखिएका कर्मचारीको एकीकृत विवरण भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अद्यावधिक राख्नेछ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले करारमा कार्यरत कर्मचारी व्यवस्थापन सम्बन्धी प्रस्तावलाई स्वीकृत गरेको छ। सामान्य प्रशासन मन्त्रालयले तयार पारेको उक्त प्रस्तावमा करार कर्मचारीको करार सम्झौता गरिने उल्लेख छ। तर कुनै सरकारी सेवाबाट अवकाश प्राप्त गरी उपदान गरेका वा निवृत्ति भरण पाइरहेका करारमा कार्यरत कर्मचारीलाई भने साउन 1 गतेबाट सेवा निरन्तरता नदिई विदाई गरिनेछ। सरकारी सेवाबाट अवकाश पाइसकेर पुनः करारमा भर्ना भएका कर्मचारी विदाईमा परेका छन्। करार सम्झौता नवीकरण गरेर पुनः दरबन्दीमा राखिएका करार कर्मचारीलाई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत भएपछि सम्बन्धित निकायले आवश्यकता अनुसार काममा लगाउने भनिएको छ। करार कर्मचारी व्यवस्थापनका लागि 7 बुँदाको प्रस्तावलाई मन्त्रिपरिषदले स्वीकृत गरेको छ। त्यसको बुँदा नम्बर 4 मा भनिएको छ, नयाँ स्थापना भएका निकायमा सिर्जना हुने दरबन्दीमा वा कुनै निकायमा रिक्त भएको दरबन्दीमा करारमा काम लगाउनु पर्ने भएमा नयाँ व्यक्तिलाई करारमा नलिई विभिन्न निकायमा पुलमा रहेका करारका कर्मचारीलाई भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत माग गरी करार सम्झौता गरी काममा लगाउने। मन्त्रिपरिषदको निर्णयअनुसार करारमा कार्यरत कर्मचारीको व्यवस्थापन र करार सेवा अन्त्य गर्दा उपलब्ध गराइने सेवा सुविधाका सम्बन्धमा मन्त्रालयले अध्ययन गरी विकल्प सिफारिस गर्नुपर्नेछ। करारका कर्मचारीका सम्बन्धमा आवश्यक व्यवस्था गर्न आगामी दिनमा करारमा कर्मचारीलाई काममा लगाउँदा गरिने करार सम्झौतामा समेट्नुपर्ने न्यूनतम सेवा सुविधाका शर्तका सम्बन्धमा मन्त्रालयले अध्ययन गर्नेछ। यस्तै हाल करारमा कार्यरत कर्मचारीलाई स्वीकृत दरबन्दी बमोजिम करारमा काममा लगाउन नसकी सम्झौता अन्त्य गर्नुपर्दा उपलब्ध गराइने सेवा सुविधाका सम्बन्धमा मन्त्रालयले एक महिनाभित्र अध्ययन गरी उपयुक्त विकल्प सिफारिस गर्नुपर्नेछ।
नेपाल सरकार र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन बीच मिटर ब्याज समस्या दीर्घकालीन रूपमा समाधान गर्न 6 बुँदे सहमतिको मस्यौदा तयार भएको छ। मस्यौदामा मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा गर्ने, विशेष ऐन ल्याउने, मिटर ब्याज सम्बन्धी विशेष न्यायाधिकरण गठन गर्ने तथा आन्दोलन स्थगित गर्ने विषय समेटिएका छन्। मस्यौदा अनुसार मन्त्रिपरिषदले मिटर ब्याज प्रथालाई गम्भीर आर्थिक अपराधको रूपमा घोषणा गर्नेछ। साथै मिटर ब्याजसँग सम्बन्धित फर्जी तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन अर्थात् छिनुवा पास, बाध्यकारी चेक लगायतका अवैध लिखत खारेज गर्ने प्रक्रिया अगाडि बढाइनेछ। त्यसका लागि कानुनी आधार तयार गर्न मिटर ब्याज अपराध नियन्त्रण सम्बन्धी विशेष ऐन निर्माण प्रक्रिया सुरु गरिने उल्लेख गरिएको छ। सरकारले 3 महिनाभित्र उक्त विशेष ऐनको मस्यौदा तयार गर्ने प्रस्ताव राखेको छ। ऐनमा मिटर ब्याज जन्य लेनदेनलाई अवैध घोषणा गर्ने, पीडितलाई क्षतिपूर्ति दिलाउने, हडपिएको जग्गा फिर्ता गराउने, सुदखोरीलाई कानुनी दायरामा ल्याउने तथा मिटर ब्याज सम्बन्धी विशेष न्यायाधिकरण गठन गर्ने व्यवस्था रहेको छ। मस्यौदामा मिटर ब्याज सम्बन्धी मुद्दाको अनुसन्धान, फर्जी लिखतको फरेन्सिक परीक्षण, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान, अदालतमा विचाराधीन मुद्दाको पुनरावलोकनका लागि आवश्यक कानुनी व्यवस्था तथा पीडितलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउने विषय पनि समावेश गरिएको छ। सम्झौता कार्यान्वयनका लागि मन्त्रिपरिषदको निर्णयबाट सरकार, स्वतन्त्र विज्ञ र आन्दोलन पक्षका प्रतिनिधि सम्मिलित उच्चस्तरीय वार्ता संवाद समिति गठन गर्ने तथा 7 दिनभित्र विशेष कार्यदल बनाउने प्रस्ताव गरिएको छ। कार्यदलमा विभिन्न मन्त्रालयका सहसचिव, नेपाल प्रहरी, महाधिवक्ताको कार्यालय, स्वतन्त्र विज्ञ तथा आन्दोलनका 3 प्रतिनिधि रहने व्यवस्था प्रस्ताव गरिएको छ। मस्यौदा अनुसार सरकारले सहमतिका सबै बुँदा कार्यान्वयन गर्ने शर्तमा जनकपुर धामबाट सुरु भएको मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च स्थगित गरिनेछ। दुवै पक्ष बिहान 9 बजे निर्णायक वार्तामा बसेर मस्यौदालाई अन्तिम रूप दिई सहमति पत्रमा हस्ताक्षर गर्ने तयारी भएको थियो। अहिलेसम्म यो समाचार तयार पार्दासम्म पनि वार्ता जारी छ। जिल्ला अदालत काठमाडौँले व्यवसायीहरू दीपक भट्ट र सुलभ अग्रवाललाई धरोटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश शिवप्रसाद आचार्यको इजलासले 3 फरक मुद्दामा उनीहरूलाई धरोटीमा छाड्न आदेश दिएको, तर सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विशेष अदालतको आदेशले उनीहरू थुनामै छन्। जिल्ला अदालतले बिमा ऐन अन्तर्गतको कसुरमा सुलभ अग्रवालसँग 2 करोड रुपियाँ धरौटी माग गरेको हो भने दीपक भट्टसँग 1 करोड 50 लाख धरौटी माग गरेको हो। धितोपत्र सम्बन्धी ऐन अन्तर्गतको अर्को मुद्दामा जिल्ला अदालतले अग्रवाललाई 2 करोड 30 लाख रुपियाँ धरौटी माग गरेको छ। विशेष अदालतले धितोपत्र सम्बन्धीको तेस्रो मुद्दामा अग्रवालसँग 1 करोड 50 लाख र दीपक भट्टसँग 1 करोड रुपियाँ धरौटी माग गरेको छ। उनीहरू दुवैजनालाई सम्पत्ति शुद्धिकरणको आरोपमा विशेष अदालतले थुनामा पठाएको छ। अर्को मुद्दामा थुनामा पठाएकाले बिमा र धितो सम्बन्धी मुद्दामा धरौटी बुझाए पनि उनीहरू थुनामुक्त हुन पाउँदैनन्। प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी जुत्ता चप्पल उद्योग प्रवर्धन, आयात प्रतिस्थापन, रोजगारी सिर्जना तथा निर्यात प्रवर्धनका लागि सरकारले आवश्यक नीतिगत तथा संस्थागत सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका पदाधिकारी र सदस्यसँग छलफल गर्नुभएको थियो। उहाँले तिनै तहको सरकारको समन्वयनमा जुत्ता निर्माण सम्बन्धी सिपमूलक तालिम सञ्चालन गरिने, नेपाली जुत्ता चप्पलको ब्रान्डिङ, मार्केटिङ तथा बजार प्रवर्धन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने बताउनुभयो। उद्योगको उत्पादन क्षमता अनुसार कच्चा पदार्थ आयात सीमामा ट्र्याकिङ तथा अभिलेख व्यवस्थापन प्रभावकारी बनाइने र स्वदेशी उत्पादन प्रयोग, प्रवर्धन तथा बजार विस्तारमा प्रधानमन्त्री शाहले विशेष जोड दिने बताउनु भएको छ। छलफलमा सङ्घ पदाधिकारी तथा सदस्यहरूले भारतका विभिन्न नाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न, कर र भ्याटको दायरा बाहिर रहेका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय ब्रान्डलाई कानुनी दायरामा ल्याउन, गुणस्तरहीन तथा सस्तो जुत्ता चप्पल आयात नियन्त्रण गर्न तथा आयाती जुत्ता चप्पलमा अनिवार्य गुणस्तर परीक्षण लागू गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। साथै उनीहरूले सरकारबाट आवश्यक नीतिगत सहयोग, बजार संरक्षण र उद्योग मैत्री व्यवस्था भए स्वदेशी जुत्ता चप्पल उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सक्ने बताउनु भएको छ। छलफलमा सङ्घ अध्यक्ष सुरज बन्जाडे, निवर्तमान अध्यक्ष रुद्र नेउपाने, महासचिव निर्मल भट्टराई, सल्लाहकारहरू कालिदास गौतम, सदस्य तथा प्रतिनिधि सभा सदस्य विदुषी राणा लगायत सहभागी रहनुभएको थियो। साउने संक्रान्ति पर्व परम्परा अनुसार स्नान, दान र आफन्तहरू जमघट भई रमाइलो गरी मनाइएको छ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन देशभर साउने संक्रान्तिको रूपमा मनाउने परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजदेखि दक्षिणयान सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। अधिकांश नेपालीहरू असार महिनाभर रोपाइँमा व्यस्त हुने भएकाले हिलो मैलोबाट लाग्ने छाला सम्बन्धी रोग ठिक पार्न भन्दै साउने संक्रान्तिको दिन लुतो फाल्ने चलन पनि चलिआएको छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा रहेको छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइन्छ। महिलाले हरियो चुरा लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गरिन्छ। यस्तै साउन महिनाभर काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको विशेष भिड लाग्ने गर्दछ। साउन महिना शिवजीको र सोमबारलाई शिवको बार भनिन्छ। त्यसैले साउन महिना एवं सोमबारको दिन शिवालयमा भक्तजनको विशेष भिड लाग्ने गर्छ। यस वर्षको साउनमा 4 सोमबार परेका छन्। पूर्वी नेपालमा बसोबास गर्ने लिम्बू याक्थुङ समुदायले आफ्नो मौलिक पर्व सिसेकपा तङनाम मनाएका छन्। हरेक वर्ष साउन 1 गते मनाइने यो पर्व लिम्बू समुदायका लागि केवल एउटा चाड मात्र नभई प्रकृतिप्रतिको श्रद्धा, नयाँ उत्पादनप्रतिको सम्मान तथा सुख समृद्धिको कामना गर्ने सांस्कृतिक अवसरका रूपमा लिइन्छ। यस दिन नयाँ पाकेका अन्न, फलफुल तथा विभिन्न वनस्पति इष्टदेवलाई चढाउने र घरको मूल ढोकामा झुन्डाउने परम्परा रहेको छ। लिम्बू समुदाय आफ्नै भाषा, लिपि, संस्कृति, परम्परा र मौलिक पर्वका कारण सांस्कृतिक रूपमा समृद्ध मानिन्छ। प्रकृतिसँगको गहिरो सम्बन्ध, कृषि संस्कृतिमा आधारित जीवनशैली तथा पुर्खादेखि हस्तान्तरण हुँदै आएको परम्पराले उनीहरूको सांस्कृतिक पहिचानलाई अझ सुदृढ बनाएको छ। सिसेक्पा तङनाम पनि त्यही मौलिक परम्परामध्ये एक महत्त्वपूर्ण पर्व हो। यस दिन बिहानै परिवारका सदस्यहरू खेतबारी, बगैँचा वा नजिकको वनजङ्गलमा पुगेर अन्न, फलफुल, पात तथा अन्य प्राकृतिक सामग्री सङ्कलन गर्छन्। त्यसपछि हरियो बाबिएको डोरीबाट यी सामग्रीलाई लहरै सिउरेर घरको मूल ढोकामाथि झुन्डाइन्छ। यस परम्पराले घरमा सुख, शान्ति, समृद्धि र राम्रो बोली भित्रियोस् भन्ने विश्वास व्यक्त गर्ने गरिन्छ। सिसेक्पा तङनाम परिवारको एकता र समृद्धिको सामूहिक सद्भावको पर्व पनि हो। यस अवसरमा परिवारका सबै सदस्य एकै ठाउँमा भेला भएर घरमा उपलब्ध अन्न, फलफुल तथा स्थानीय परिकार तयार गरी सामूहिक रूपमा भोजन गर्छन्। आफन्त र छिमेकीसँग शुभकामना आदान प्रदान गर्ने चलनले सामाजिक सम्बन्धलाई अझ सुदृढ बनाउने विश्वास गरिन्छ। यस पर्वको अर्को विशेषता साँझ पख देखिन्छ। गाउँभरि एकसाथ बन्दुक पड्काउने, थाल, झ्याम्टा, नाङ्लो ढोल बजाउने परम्परा अहिले पनि धेरै स्थानमा जीवित छ। सार्वजनिक पद धारण गरेका पदाधिकारी तथा राष्ट्र सेवा कर्मचारीका लागि आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण बुझाउने कार्य सुरु भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50(1 को व्यवस्था अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र तोकिएको निकायमा सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी प्रावधान छ। यस वर्ष सङ्घीय निजामती तर्फका कर्मचारीले राष्ट्रिय किताबखानामा र प्रदेश निजामती तथा स्थानीय सेवाका कर्मचारीले सम्बन्धित प्रदेश मुख्यमन्त्री कार्यालय वा प्रदेश किताबखानामा विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय किताबखानाले यस प्रक्रियालाई व्यवस्थित र प्रभावकारी बनाउन सार्वजनिक सूचना जारी गर्नुका साथै सातवटै प्रदेशका सम्बद्ध कर्मचारीलाई जुम बैठक मार्फत अभिमुखीकरण समेत गराइसकेको छ। सम्पत्ति विवरण तोकिएको 60 दिन म्यादभित्र नबुझाउने कर्मचारीलाई 10,000 रुपियाँ जरिवाना हुने कानुनी व्यवस्था छ। यसका अतिरिक्त सेवाबाट अलग हुँदा पाउने निवृत्ति भरण, उपदान, सञ्चित बिदा बापतको रकम र औषधि उपचार सुविधा लगायतका सबै प्रकारका सुविधाहरू रोक्का गरिनेछ। कडा कानुनी प्रावधानका कारण यस वर्ष सम्पत्ति विवरण नबुझाउनेहरूको सङ्ख्यामा उल्लेखनीय कमी आउने राष्ट्रिय किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलले बताउनु भएको छ। गत वर्ष 3196 जना कर्मचारीले म्यादभित्र सम्पत्ति विवरण बुझाएका थिएनन्। सेवा सुविधा रोक्का भएपछि विगत 6 महिनाभित्र मात्रै 250 बढी कर्मचारीले जरिवाना बापत 37,55,000 रुपियाँ दाखिला गरी रोक्का फुकुवा गराएको किताबखानाले जनाएको छ। राष्ट्रिय किताबखानाको तथ्याङ्क अनुसार यस वर्ष सङ्घीय सेवातर्फ 71,508 जना र सातवटै प्रदेश तथा स्थानीय सेवातर्फ 19,626 गरी कुल 91,134 जना कर्मचारीले सम्पत्ति विवरण बुझाउनु पर्ने अनुमान गरिएको छ। कपिलवस्तु 3 का प्रतिनिधि सभा सांसद अभिषेक प्रताप शाह र कृष्णनगर नगरपालिकाका मेयर रजत प्रताप शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको विरोधमा कृष्णनगर बजार बन्द गरिएको छ। सामान्य विवादको विषयलाई लिएर राजनैतिक प्रतिशोध साध्ने उद्देश्यले सांसद र मेयरलाई फसाउन खोजिएको भन्दै बजार बन्दसँगै यातायातका साधन पनि बन्द गराएका छन्। सांसद शाह र मेयर शाह विरुद्ध ज्यान मार्ने उद्योगमा जारी दर्ता गराएका कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं कोहिनूर मार्बलका सञ्चालक रितेश शर्मा भने फरार रहेका छन्। शर्मा विरुद्ध पनि आपराधिक उपद्रव मुद्दामा बिहिबार पक्राउ पुर्जी जारी भएको छ। त्यसपछि उनी फरार भएका हुन्। कपिलवस्तु प्रहरीले शर्मासहित 7 जना विरुद्ध जारी दर्ता गरी अदालतबाट पक्राउ अनुमति लिएर पुर्जी जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी रिपेन्द्र शर्माले शर्मा सहितको टोली फरार रहेको र उनीहरूको खोजी कार्य जारी रहेको बताउनु भएको छ। शर्मा सहितको समूहले कृष्णनगरको शाह कम्प्लेक्समा रहेको एक व्यावसायिक कार्यालयमा तोडफोड तथा बन्द गरेको भन्दै कम्प्लेक्स धनी वैभव प्रताप शाहले उनी विरुद्ध आपराधिक उपद्रवमा जारी दर्ता गराएका थिए। सोही घटनाको विवाद मिलाउन शर्माको घर जाँदा कपिलवस्तु क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद अभिषेक प्रताप शाह र मेयर रजत प्रताप शाह विरुद्ध उनै शर्माले ज्यान मार्ने उद्योग दर्ता गराएका थिए। दुवै पक्षको विवादपछि दुवै पक्षले एकअर्का विरुद्ध जारी दिएका थिए। यसबाट सिर्जना भएको राजनैतिक दबाव झेल्न नसकेर प्रहरीले दुवै पक्षको जारी दर्ता गरी पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएका सांसद अभिषेक प्रताप शाह नेपाली कङ्ग्रेसबाट निर्वाचित सांसद हुन्। उनले पक्राउ पुर्जी जारी भएपछि यसलाई राजनैतिक प्रतिशोध र चुनावी हारको पीडाबाट सिर्जित षड्यन्त्र भएको बताएका छन्। 25 जनाको ज्यान लिएको जङ्गली हात्ती धुर्बेलाई नियन्त्रणमा लिएर दारा काटिएपछि अब उसको गतिविधिमाथि कडा निगरानी सुरु गरिएको छ। हात्तीमा रेडियो कलर जडान गरिएकाले हरेक 10 मिनटमा उसको अवस्थाबारे जानकारी प्राप्त भइरहेको छ। चितवन राष्ट्रिय निकुञ्जका अनुसार बिहिबार राति सुखीबार क्षेत्रमा ढाट गरेर धुर्बे हात्तीमा रेडियो कलर जडान गर्नुका साथै दुवै दारा करिब 6 इन्च काटिएको थियो। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले शुक्रबार बिहान धुर्बे कसराको दक्षिणतर्फ तमोर ताल आसपासमा रहेको जानकारी प्राप्त भएको बताउनु भएको छ। उहाँका अनुसार रेडियो कलरबाट प्रत्येक 10-10 मिनटमा हात्तीको अवस्थाबारे सूचना आइरहेको छ। डाट गरेपछि हात्तीलाई हर्मोन नियन्त्रण गर्ने औषधि समेत प्रयोग गरिएको छ। धुर्बेको धारा काट्ने र रेडियो कलर जडान गर्ने काम चौथो पटक गरिएको उहाँले बताउनु भएको छ। वन क्षेत्रभित्र सञ्चालन हुने विकास आयोजनाले अब थप रुख तथा पोल हटाउनुपर्ने अवस्था आएमा कृषि वन तथा पर्यावरण मन्त्रालयले सिधै स्वीकृति दिनुभएको छ। यसअघि सो मन्त्रालयले मन्त्रिपरिषद बैठकमा यस्तो प्रस्ताव लगेर मन्त्रिपरिषद बैठकबाट निर्णय गर्ने व्यवस्था थियो। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले यस्तो कार्यका लागि कृषि वन तथा पर्यावरण मन्त्रालयलाई नै अधिकार प्रत्यायोजन गर्ने निर्णय गरेको छ। तर नयाँ व्यवस्था अनुसार संरक्षित क्षेत्रभित्रको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र त्यहाँ रहेका रुख वा पोल हटाउन पहिलो पटकका लागि भने नेपाल सरकार मन्त्रिपरिषदबाट स्वीकृति लिनुपर्नेछ। मन्त्रिपरिषदबाट एकपटक स्वीकृति प्राप्त गरिसकेको आयोजनाको हकमा निर्माणका क्रममा थप रुख वा पोल हटाउनु पर्ने आवश्यकता देखिएमा त्यसको स्वीकृति कृषि वन तथा पर्यावरण मन्त्रालयबाट सिधै दिइनेछ। यसअघि रुख काट्नुपर्दा पनि फेरि मन्त्रिपरिषदबाट निर्णय गराउनुपर्ने बाध्यताले विकास आयोजनाहरूमा अनावश्यक ढिलाइ र प्रशासनिक झन्झट हुँदै आएको थियो। मन्त्रालयले नै सिधै स्वीकृति दिने नयाँ व्यवस्थासँगै अब पूर्वाधार निर्माणका कामले तीव्र गति लिने र कानुनी प्रक्रिया अझ प्रभावकारी तथा छरितो बन्ने अपेक्षा गरिएको छ। बागमती प्रदेश सरकारले आजदेखि कायम हुने गरी 6वटा मन्त्रालय खारेज गरेको छ। 14वटाबाट घटाएर सरकारले 8वटा मात्रै मन्त्रालय यथावत राखेको मुख्यमन्त्री इन्द्रबहादुर बानियाले 6वटा मन्त्रालय खारेज गर्दै प्रदेश प्रमुख कार्यालयमा मन्त्रालय कार्य विभाजनको सिफारिस गर्नुभएको छ। बानियाले 8वटा मन्त्रालय कायम गर्ने र खारेजमा परेका मन्त्रालयका मन्त्रीलाई बिना विभागीय जिम्मेवारी तोक्न सिफारिस गरिएको मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले जानकारी दिएको छ। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले 8वटा नयाँ मन्त्रालयको कार्य विभाजन तोक्नु भएको छ। सिफारिस अनुसार कङ्ग्रेस र एमालेका 3-3 जना मन्त्रीहरू अब बिना विभागीय जिम्मेवारीमा रहनेछन्। कार्यविभाजन अनुसार मर्जमा नपरेका कङ्ग्रेस र एमाले मन्त्रीज्यूहरू यथावत रहनु भएको छ। मर्ज भएका मन्त्रीज्यूहरू बिना विभागीय सिफारिस गरिएको छ उहाँले भन्नुभएको छ। गत 22 वैशाखमा बसेको प्रदेश मन्त्रिपरिषद बैठकले गरेको निर्णयअनुसार मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसहित 8वटा मन्त्रालय मात्रै रहने व्यवस्था 1 साउन 2083 देखि लागू भएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले शनिबार रातिदेखि मौसमी प्रणाली थप सक्रिय हुने देखिएको जनाएको छ। देशभर मनसुनी वायुको प्रभावका कारण देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद बिनु महर्जनले पछिल्लो 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरैजसो स्थानमा मध्यमदेखि भारी वर्षा भएको छ। देशका पहाडी भूभागका धेरै स्थानहरू तथा हिमाली तथा तराईका केही स्थानहरूमा शनिबारसम्मै मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको उहाँले बताउनु भएको छ। उहाँले भारी वर्षाको सम्भावना रहेका क्षेत्रहरू विशेष गरी बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका पहाडी भूभागका पहाडी क्षेत्रहरूमा पहिरो जान सक्ने, नदी तथा खोलाहरूमा पानीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने उल्लेख गर्नुभएको छ। लामो दूरीको यात्रा तय गर्दा वा यात्रामा निस्कनु अघि मौसम तथा सडकको अवस्था बुझ्न र अद्यावधिक मौसमी सूचना लिएर मात्र यात्रा गर्न समेत उहाँले सुझाव दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले जनतालाई त्रासमा राखेर तानाशाही शैलीमा अगाडि बढेको आरोप लगाउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टीको वेबसाइट तथा एप नवीन संस्करण सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले केही दिन अगाडि जेन्जी अभियन्ता माजिद अन्सारीमाथि किर्तिपुरमा भएको प्रहरी आक्रमणबारे बोल्दै अत्याचारको पराकाष्ठ भएको बताउनु भएको छ। एकजना अभियन्ता कुनै ठाउँको अवलोकन गर्न गए, त्यहाँ अवलोकन गर्न गए बापत प्रहरी अत्याचारको पराकाष्ठ भएको छ। लछार पछार गर्ने प्रकारका क्रियाकलाप भए उनले भन्नुभयो, त्यस्तो हुन हुँदैन भनेर विराटनगरमा प्रदर्शन गरे। शान्तिपूर्ण ढङ्गले विरोध जनाउन पनि नपाउने यस्तो तानाशाही भन्दा बढी तानाशाही फासिजमको तरिकामा अहिलेको सरकार छ। साथै उहाँले मिडियाका गेटमा गाडी पार्किङ गरिएको घटनाबारे बोल्दै सरकारबाटै उक्त कार्य गराइएको आरोप लगाउनु भएको छ। अर्काको घरको अगाडि, कार्यालय अगाडि, सञ्चार माध्यमका कार्यालय अगाडि गाडी तेर्साएर अवरोध सिर्जना गर्छ, ती गाडी सकुशल फर्काइन्छ, कुनै कारबाही हुँदैन, किनभने निर्देशित ढङ्गबाट ती काम सरकारले लगाएको छ, अनि कसरी कारबाही हुन्छ उहाँको प्रश्न थियो। जनताको सहिष्णुतामाथिको यत्रो खेलवाड अपमान उहाँको प्रश्न थियो। फासिजम भनेको यही हो, ओलीले भन्नुभयो, यस्तो पनि हुन्छ सरकार, यस्तो पनि हुन्छ राज्य, यस्तो पनि हुन्छ समाज। यस्तै पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2058 जेठ 19 गते राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्ड दिपेन्द्र शाहले नगरेको जिकिर गर्नुभएको छ। आफ्ना बुबा आमासहित सबै परिवार नै सखाप बनाउने गरी दिपेन्द्रले दरबार हत्याकाण्ड गरी आत्महत्या गरेको भनी विश्वव्यापी रूपमा फैलाइएको हल्लामा कुनै सत्यता नरहेको उहाँको भनाइ थियो। उहाँले दरबार हत्याकाण्डलाई दिपेन्द्रको प्रेमसँग जोडेर रेडिमेड कथा विश्वव्यापी रूपमा फैलाइएको बताउनुभयो। उहाँले दरबार हत्याकाण्ड कसले गर्यो भन्ने कुरा अझै खुल्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा कुरा फैलाइयो, फलानो फलानोको लभ थियो, त्यो लभमा यस्तो भएको थियो, एउटा यस्तो रेडिमेड स्टोरी र युवराज दिपेन्द्रले बुबा आमा भाइ बहिनी काका काकी सहित वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड तथा विश्वव्यापी रूपमा पुर्याइयो। 20औं वर्ष त्यसले एक सत्र त्यो गलत सूचनाले राज गर्यो। सही सूचना के हो भन्ने अझै थाहा छैन। बिना अध्ययन त्यो कथाको रचनाकार को हो त्यो पनि थाहा छैन। यो कथाको मूल वाचक को हो त्यो पनि थाहा छैन। तर एउटा कथा रचना भयो र वाचन गरियो, त्यो एकैचोटि विश्वव्यापी रूपमा फैलियो। अब विश्वका प्रमुख सञ्चार माध्यमहरूले त्यत्रो विशाल घटनाको सन्दर्भमा बुझ्नुपर्ने, चासो राख्नुपर्ने कुरा केही ठानेनन्, बरु त्यही अफवाह बोकेर हिँड्न किन आवश्यक ठाने, त्यो पनि अनौठो कुरा हो। वास्तवमा त्यो सूचना सही होइन। अध्यक्ष ओलीले दरबार हत्याकाण्ड दिपेन्द्रले प्रेम असफल भएर गरिएको कथा त्यस षड्यन्त्रमा संलग्नले बनाएको टिप्पणी गर्दै आउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंकलाई थप स्वायत्त, व्यावसायिक र प्रविधि मैत्री बनाउन नेपाल राष्ट्र बैंक ऐन 2058 को संशोधन अपरिहार्य रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा उक्त विधेयकमाथिको प्रारम्भिक छलफलमा भाग लिँदै उहाँले परिवर्तनशील आर्थिक परिवेश र प्रविधिको विकासका आधारमा ऐन परिमार्जन गर्न लागि स्पष्ट पार्नुभयो। अर्थमन्त्री वाग्लेले कोभिड-19 को समयमा नेपालको भुक्तानी सन्तुलनमा चाप परेका बेला अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट लिएको विस्तारित कर्जा सुविधाका क्रममा गरिएका सुधारका प्रतिबद्धताहरूलाई यो संशोधनले सम्बोधन गर्ने उल्लेख गर्नुभयो। नेपाल आइएमएफको सदस्य राष्ट्र समेत रहेकाले अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सुझाव र मुलुकको आफ्नै आवश्यकताका आधारमा आर्थिक एवं वित्तीय स्थायित्वका लागि यस्ता सुधारहरू अगाडि बढाइएको उहाँको भनाइ छ। ब्याङ्कको स्वायत्तताबारे चर्चा गर्दै मन्त्री वाग्लेले केन्द्रीय ब्याङ्कलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राख्नुपर्नेमा जोड दिनुभयो। सरकारको वित्त नीति र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिबीच समन्वयनका लागि अर्थ सचिव बोर्डमा रहने व्यवस्था भए पनि ब्याङ्कको स्वतन्त्रतालाई अक्षुण्ण राखिने उहाँले स्पष्ट पार्नुभयो। दुर्गेश थापा र प्रियङ्का कार्कीको नयाँ गीत मास्टरनीले शिक्षक तथा शिक्षण पेसाको गरिमामा गम्भीर प्रहार गरेको भन्दै नेपाल शिक्षक महासंघ र नेपाल राहत शिक्षक राष्ट्रिय समितिले आपत्ति जनाएको छ। उनीहरूले उक्त गीतलाई तत्काल बन्द गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। दुवै शिक्षण संगठनले विज्ञप्ति मार्फत उक्त गीतमा संलग्न सबैमाथि कानुनी कारबाहीको माग गरिएको छ। दुवै संस्थाले डिजिटल माध्यमबाट उक्त गीत तत्काल हटाउन भनेको छ। तत्काल नहटाइए कानुनी उपचारमा जाने र आन्दोलनमा जाने चेतावनी ती संस्थाको छ। प्रियङ्काले निर्माण गरेको आगामी फिल्म मास्टरनीको प्रचार प्रसारका लागि दुर्गेशले आफ्नै शब्द, गायन र सङ्गीतमा उक्त गीत तयार गरेका हुन्। फिल्मभित्र भने यो गीत समावेश छैन। यो प्रमोसनल गीतको शब्द र भिडियो अश्लील रहेको भन्दै सामाजिक सञ्जालमा विरोध भइरहेको छ। यस्तै दुर्गेश र प्रियङ्का कार्कीको मास्टरनी चलचित्रको प्रमोसनल गीत विरुद्ध सूचना तथा सञ्चार मन्त्रालयमा निवेदन पनि परेको छ। शुक्रबार एक शिक्षकले उक्त गीतलाई प्रतिबन्ध लगाउन माग गर्दै लिखित निवेदन दिएका हुन्। निवेदन दिने शिक्षक तनहुँको ब्यास नगरपालिका 11 को बाराई माध्यमिक विद्यालयका शिक्षक रमेश बाबु भट्टराई रहनु भएको छ। निवेदनमा दुर्गेश थापाको मास्टरनी नामक चलचित्रमा ताराबाजी लैलै नामको गीतमा समग्र शिक्षक, विशेष गरी महिला शिक्षक र शिक्षण पेसाप्रति नै अपमान हुने गरी अमर्यादित र संस्कृति भड्काउने खालको शब्द प्रयोग गरिएको भन्दै आपत्ति जनाइएको छ।
शैक्षिक परामर्श व्यवसाय संयुक्त सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। शुक्रबार काठमाडौँको पुतली सडकमा भेला भई उनीहरूले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 का अव्यवहारिक प्रावधानहरूको विरुद्धमा प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले शिक्षा सबैका लागि, स्वदेशमा होस् वा विदेशमा, आजका अन्तर्राष्ट्रिय विद्यार्थी भोलिका नेपालको विश्वदूत, सरकारवालासँग छलफल गर त्यसपछि निर्देशिका लागू गर, स्वदेशी तथा विदेशी शिक्षा रोज्ने स्वतन्त्रता हाम्रो, शिक्षा मन्त्रीज्यू शैक्षिक परामर्श नियमावली 2083 का त्रुटिहरू तत्काल सच्याइयोस्, राज्य सहयोगी बन बाधक होइन, धरौटी होइन, नियमन चाहियो, शिक्षा क्षेत्रमा सहकार्य गर, एकतर्फी निर्णय नगर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सचिवालयले सेयर बजारका विषयमा भ्रामक र प्रायोजित हल्ला फैलाइएको भन्दै लगानीकर्तालाई सचेत रहन आग्रह गरेको छ। नयाँ आर्थिक वर्ष 2083-84 को पहिलो दिन एक अपिल जारी गर्दै सचिवालयले नियमनकारी निकाय कब्जा गरेर बजारमा वितण्डा मचाउन खोज्नेहरू अनुसन्धानको दायरामा तानिएको स्पष्ट पारेको छ। नयाँ सरकार बने यता सेयर बजारमा भइरहेको गिरावट र लगानीकर्तामा देखिएको आक्रोशलाई सम्बोधन गर्दै सचिवालयले बजारको अवस्था ठिक नभएको भनी गलत भाष्य निर्माण गर्न खोजिएको दावी गरेको छ। सचिवालयले भारतका कुख्यात सेयर बजार कारोबारी हर्षद मेहताको प्रसङ्ग उल्लेख गर्दै नेपालको सेयर बजारमा पनि यस्तै प्रवृत्ति देखाउनेहरूमाथि कारबाही सुरु भएको सङ्केत गरेको छ। नियमनकारी निकायबाट सेयर बजार सुधारका कदमहरू सञ्चालन गर्न योजनाबद्ध कामहरू अगाडि बढेका छन्। सचिवालयको भनाइ छ, सेयर बजारमा नियमनकारी निकाय कब्जा गरेर हर्षद मेहता जस्तै वितण्डा मचाउनेहरू अनुसन्धानको फन्दामा परेका छन्। यस्तै बजारमा निश्चित व्यक्तिहरूलाई पक्राउ गर्न लागि वा अनुसन्धान भइरहेको भनेर फैलाइएका हल्लाहरू पूर्णतः गलत र प्रायोजित रहेको सचिवालयले प्रश्न पारेको छ। सरकार कम बोल्ने र काम धेरै गर्ने शैलीमा रहेको फाइदा उठाउँदै केही व्यक्तिहरूले परिस्थितिजन्य लाभका लागि त्रास बेचेर लगानीकर्तालाई आतंकित बनाउन खोजेको सचिवालयको ठहर छ। नामै किटेर फलानु र ढिस्कानुलाई पक्राउ गरिँदैछ, फलानुमाथि अनुसन्धान भइरहेको छ भन्ने जस्ता प्रायोजित हल्ला फैलाइएको सूचना पाएका छौँ। सचिवालयले भनेको छ, यो भनेको केही मानिसहरू आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी भने झैँ लागि परेको कुरा हो। तपाईँहरू ढुक्क हुनुहोस्, सरकारले त्यसरी काम गरिरहेको छैन र होइन। त्यस्तै क्लब हाउस र झिल्के नेताको भर नपर्नु। अर्थमन्त्रीको सचिवालयले सेयर बजार सम्बन्धी आधिकारिक सूचनाका लागि सामाजिक सञ्जालका विभिन्न ग्रुप र बिचौलियाहरूको भर नपर्न लगानीकर्तालाई सचेत गराएको छ। क्लब हाउस, वाट्सएप वा मेसेन्जर ग्रुप, टाइसुट लगाएका झिल्के सङ्घका नेता र इमान्दारी बेचेका मिडियाहरू आधिकारिक सरकारी सूचनाका स्रोत नभएको सचिवालयले कडा शब्दमा टिप्पणी गरेको छ। उनीहरूले डर देखाएर आफ्नो लाभको काम गरिरहेको हुन सक्ने भन्दै आधिकारिक सरकारी निकायमा बुझेर र प्रशस्त अध्ययन गरेर मात्रै दोस्रो बजारमा लगानी गर्न सचिवालयले सुझाव दिएको छ। त्यस्तै सचिवालयले सेयर बजार अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग भएको उल्लेख गर्दै हाल अर्थतन्त्रका सूचकहरू सकारात्मक र तीव्र सुधारोन्मुख रहेको दावी गरेको छ। बजारमा प्रशस्त तरलता रहेको, ब्याजदर घटेको, सरकार स्थिर रहेको र नियमनकारी निकायमा विज्ञ तथा इमान्दार व्यक्तिहरूको चयन भइरहेको तथ्यलाई सकारात्मक रूपमा लिन सचिवालयले आग्रह गरेको छ। त्यसैगरी सरकारले नियमित ठूलो आम्दानी हुनेलाई आयकर छुट दिएर खर्च र लगानी गर्न प्रोत्साहन गरेको तथा राजस्व विवादमा परेका हजारौंलाई ऐतिहासिक छुट सुविधा मार्फत पुनः सुरुवातको मौका दिएको विषयलाई पनि अर्थतन्त्र सुधारका कदमका रूपमा अर्थाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उल्लेख्य वृद्धि देखिएको छ। नेपाल धितोपत्र बोर्डको नयाँ मार्गदर्शन र सेयर बजार सुधारका लागि अर्थमन्त्रीले दिएको सकारात्मक अभिव्यक्ति तथा विज्ञप्तिपछि बजारमा उत्साहजनक सुधार आएको हो। बुधबार नेप्से परिसूचक 3.6% अर्थात् 79.74 अङ्कले बढेर 2677.54 बिन्दुमा पुगेर बन्द भएको छ। बजार खुलेसँगै सुरु भएको वृद्धिको क्रम कारोबारको अन्तिम समयसम्म नै कायम रहेको देखियो। बजारमा 4,57,50,94,723 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। दिनभरि 1,03,89,077 किता सेयर खरिद बिक्री भएको छ। कुल 335 कम्पनीको कारोबार भएकोमा 259 कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ भने मात्र 13 कम्पनीको मूल्य घटेको छ। 2 कम्पनीको मूल्य भने स्थिर रह्यो। आजको कारोबारमा 5 कम्पनीको सेयर मूल्यमा उछाल आएको छ। सबैभन्दा बढी कमाउनेमा श्रीनगर एग्रो इन्डस्ट्रिज रहेको छ, जसको सेयर मूल्य 15%ले बढेर प्रति किता 963.70 रुपियाँ पुगेको छ। त्यस्तै सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकको मूल्य 14.83%, शिखर पावरको 12.54%, रेजलाइन इनर्जीको 12.6%, मिड सोलो हाइड्रो पावरको 12.5%ले वृद्धि भएको छ। बजारमा उच्च वृद्धिका बावजुद आत्मनिर्भर लघुवित्तको सेयरमा 15% गिरावटसहित नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आँखु खोला जलविद्युत अग्रस्थानमा रह्यो। यस कम्पनीको 22,23,97,000 रुपियाँभन्दा।
बढीको कारोबार भएको छ। त्यसै गरी कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 17 करोड 73 लाख, रिलायन्स स्पिनिङ मिल्सको 15 करोड 60 लाख, रिडी हाइड्रो पावरको 15 करोड 36 लाख र दाङदी ग्रुप पावरको 14 करोड 85 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। समूहगत रूपमा हेर्दा म्युचुअल फन्ड बाहेक सबै समूहमा वृद्धि देखिएको छ। हाइड्रो पावर, इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरिङ समूहमा 4% भन्दा धेरैको वृद्धि देखिएको छ। साबिक विजेता अर्जेन्टिना र युरोपियन च्याम्पियन स्पेन फिफा विश्वकप 2026 फाइनल खेल्दैछन्। दुवै टोली विश्वकपको ट्रफी उचाल्नबाट निकै नजिक छन्। सोमबार बिहान 23औं संस्करणको विश्वकपको विजेताको टुङ्गो लाग्नेछ। च्याम्पियन्स टोलीले विश्वकपको ट्रफीसँगै करोडौं रकम पुरस्कार जित्नेछन्। त्यो पनि डलरमा। नेपाली रुपियाँमा कन्भर्ट गर्दा त्यो रकम अर्बौं हुन आउँछ। त्यसो भए विश्वकप विजेताले कति रकम पाउँछन् त? यसपटक विश्वकप टिम सङ्ख्या बढाएर 48 पुर्याउँदा पुरस्कार राशि र सहभागी टिमले पाउने रकममा पनि वृद्धि भएको छ। फिफा काउन्सिलले फिफा विश्वकप 2026का लागि कीर्तिमानी अर्थात् 655 मिलियन अर्थात् 65 करोड 50 लाख अमेरिकी डलर पुरस्कार स्वीकृत गरेको थियो। उक्त 2022को कतार विश्वकपको तुलनामा करिब 50% बढी हो। फिफा विश्वकप 2026को विजेताले 50 मिलियन अर्थात् 5 करोड अमेरिकी डलर प्राप्त गर्नेछन्। बिहिबारको विनिमय दर अनुसार 154 रुपियाँ 14 पैसाको हिसाबले यसलाई नेपालीमा कन्भर्ट गर्दा 7 अर्ब 70 करोड 70 लाख रुपियाँ हुन्छ। कतारमा विश्वकप उपाधि जित्दा अर्जेन्टिनाले 4 करोड 20 लाख अमेरिकी डलर पाएको थियो। यस्तै उपविजेताले 33 मिलियन अर्थात् 3 करोड 30 लाख अमेरिकी डलर र तेस्रो स्थान प्राप्त गर्ने टोलीले 29 मिलियन अर्थात् 2 करोड 90 लाख अमेरिकी डलर र चौथो हुनेले 27 मिलियन अर्थात् 2 करोड 70 लाख अमेरिकी डलर हात पार्नेछन्। विश्वकपमा विजेताहरूले मात्र होइन, सहभागी सबै टिमले पुरस्कार पाउँछन्। सहभागी 48वटै टिमले पनि नगद पाउनेछन्। क्वार्टर फाइनलबाट बाहिरिने टोलीले 19 मिलियन अर्थात् 1 करोड 90 लाख अमेरिकी डलर, अन्तिम 16बाट बाहिरिने टोलीले 15 मिलियन अर्थात् 1 करोड 50 लाख अमेरिकी डलर र राउन्ड अफ 32बाट बाहिरिने टोलीले 11 मिलियन अर्थात् 1 करोड 10 लाख डलर पाउनेछन्। समूह चरणमै बाहिरिने टोलीले पनि 9 मिलियन अर्थात् 90 लाख डलर पाउनेछन्। पुरस्कार मात्र होइन, विश्वकपमा छनौट हुने र विश्वकप खेल्ने टिमले अतिरिक्त रकम पनि पाउँछन्। विश्वकपमा छनौट भएका प्रत्येक राष्ट्रलाई तयारी खर्च स्वरूप 15 लाख अमेरिकी डलर दिइनेछ। यस्तै विश्वकपमा छनौट भए बापत हरेक टोलीले 10 मिलियन अर्थात् 1 करोड अमेरिकी डलर पाउँछन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको नयाँ दिल्ली स्थित जन्तर मन्तरमा अनसनरत वातावरण अभियन्ता सोनम वाङचुङले आफ्नो अनसनको 20औं दिन समर्थकहरूलाई सम्बोधन गर्दै 20 जुलाईमा संसदसम्म शान्तिपूर्ण मार्च निकाल्न आह्वान गरेका छन्। वाङचुकले आफू बाहिरबाट कमजोर देखिए पनि भित्रबाट निकै बलियो रहेको बताउँदै आन्दोलन सफल बनाउन सबैलाई मानसिक र शारीरिक रूपमा दृढ रहन आग्रह गरेका छन्। उनले भनेका छन्, म बाहिरबाट कमजोर देखिए पनि भित्रबाट धेरै बलियो छु। तपाईँहरू पनि भित्र र बाहिर दुवै हिसाबले बलियो हुनुहुनेछ भन्ने आशा गरेको छु। हामीलाई यही बल 20 जुलाईसम्म चाहिन्छ, जब हामी अत्यन्त शान्तिपूर्ण रूपमा संसदसम्म मार्च गर्नेछौँ। वाङचुकले थप भनेका छन्, म जसरी पनि 20 जुलाईसम्म बाँच्नेछु। यदि तपाईँहरू आउनु भएन र 20 जुलाईको आन्दोलन सफल भएन भने म भूत बनेर फर्किनेछु। यसैबीच भारतीय राष्ट्रिय कङ्ग्रेसका नेता पवन खेडोले पनि अनसन स्थल पुगेर वाङचुकसँग भेट गरेका छन्। भेटपछि उनले वाङचुकको स्वास्थ्यप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सरकारको आलोचना गरेका छन्। उनले भनेका छन्, सोनाम वाङचुङजेको स्वास्थ्यलाई लिएर हामी चिन्तित छौँ। माथि अत्यन्तै असंवेदनशील सरकार बसेको छ, जसले लोकतान्त्रिक विरोधको भाषा बुझ्दैन। उनले विरोधका स्वरूप समयअनुसार परिवर्तन गर्नुपर्ने सुझाव दिँदै अनसनमा बसेका वाङचुक तथा अन्य युवाहरूको स्वास्थ्यप्रति चिन्ता व्यक्त गरेका छन्। उनले भनेका छन्, आफ्नो ज्यान जोखिममा राखेर यो सरकारबाट केही हासिल गर्न सकिँदैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले विदेशी विद्यार्थी सांस्कृतिक आदान प्रदान कार्यक्रममा सहभागी हुने आगन्तुक र विदेशी सञ्चारकर्मीका लागि भिसा नियम थप कडा बनाउने निर्णय गरेको छ। अमेरिकी गृह सुरक्षा मन्त्रालयले जारी गरेको नयाँ अन्तिम नियम अनुसार अब एफ अर्थात् विद्यार्थी भिसा, जे अर्थात् विद्यार्थी आदान प्रदान कार्यक्रम भिसा र आई अर्थात् सञ्चारकर्मीका लागि दिइने भिसा निश्चित अवधिका लागि मात्र जारी गरिनेछ। यसअघि यी भिसा अध्ययन कार्यक्रम वा रोजगारीको सम्पूर्ण अवधिसम्म मान्य हुने व्यवस्था थियो। नियम सङ्घीय राजपत्रमा प्रकाशित भएको छ। 60 दिनपछि कङ्ग्रेसको समीक्षा प्रक्रियापछि लागू हुनेछ। नयाँ व्यवस्था अनुसार विद्यार्थी र आदान प्रदान कार्यक्रमका सहभागीको भिसा अवधि अधिकतम 4 वर्ष हुनेछ। विदेशी पत्रकारको भिसा अधिकतम 240 दिनका लागि दिइनेछ भने चिनिया नागरिकका हकमा यो अवधि 90 दिन मात्र रहनेछ। आवश्यकता परे भिसा अवधि थप्न आवेदन दिन सकिने व्यवस्था पनि राखिएको छ। यसका साथै स्नातकोत्तर तहका विद्यार्थीले सम्बन्धित निकायको स्वीकृति बिना अध्ययनको उद्देश्य परिवर्तन गर्ने वा अर्को शैक्षिक संस्थामा स्थानान्तरण हुन पाउने छैनन्। अध्ययन वा तालिम पूरा गरेपछि अमेरिका छाड्न पाउने समय पनि 60 दिनबाट घटाएर 30 दिन बनाइएको छ। डीएचएसका अनुसार सन् 2024मा 18 लाखभन्दा बढी विद्यार्थी भिसा जारी गरिएको थियो, जुन अघिल्लो वर्षको तुलनामा 11% धेरै हो। सोही आर्थिक वर्षमा 5 लाखभन्दा बढी आदान प्रदान कार्यक्रममा सहभागी र 37,300 भन्दा बढी विदेशी सञ्चारकर्मीलाई पनि भिसा प्रदान गरिएको मन्त्रालयले जनाएको छ। यस्ता भिसाधारकको सङ्ख्या तीव्र रूपमा बढेकाले उनीहरूको निगरानी र व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको डीएचएसले उल्लेख गरेको छ। उसका अनुसार केही विद्यार्थी र आदान प्रदान कार्यक्रमका सहभागीहरू दशकौंसम्म अमेरिकामै बसिरहेको उदाहरण पनि छन्। यद्यपि नयाँ नियमको आलोचना पनि भएको छ। पूर्व डीएचएस अधिकारी एन्डले यसलाई अनावश्यक प्रशासनिक जटिलता थपेर अन्तर्राष्ट्रिय विद्यार्थीलाई निरुत्साहित गर्ने कदम भनेका छन्। क्यान्टो इन्स्टिच्युट आप्रवासन विशेषज्ञ डेभिड जे भियरले पनि अध्ययनको उद्देश्य परिवर्तन र शैक्षिक संस्था परिवर्तनमा लगाइएका प्रतिबन्धको स्पष्ट कानुनी आधार नभएको टिप्पणी गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मध्यपूर्व क्षेत्रमा भइरहेको निरन्तरको सैन्य तनावप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। महासचिवका प्रवक्ता स्टेफन दुजारिकले यस विषयमा जानकारी गराएका हुन्। प्रवक्ता दुजारिकका अनुसार महासचिव गुटेरेसले तनावमा संलग्न सबै पक्षहरूलाई तत्काल उत्तेजना कम गर्ने कदम चाल्न र वार्ता तथा कूटनीतिको बाटोमा फर्कन आह्वान गरेका छन्। यसैगरी महासचिवले हर्मुज जलसन्धि र त्यस आसपासका क्षेत्रमा अन्तर्राष्ट्रिय जलयान सञ्चालनको अधिकार र स्वतन्त्रतालाई पूर्ण रूपमा पुनर्स्थापना गर्ने आफ्नो माग पुनः दोहोऱ्याएका छन्। इन्डोनेसियाको दक्षिण सुलावेसी प्रान्तको तटीय क्षेत्रमा एक यात्रुवाहक डुङ्गा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। इन्जिनमा आएको प्राविधिक समस्याका कारण डुङ्गा समुद्रमा डुबेको उद्धारकर्मीहरूले बताएका छन्। माकासार स्थित इन्डोनेसियाको राष्ट्रिय खोज तथा उद्धार निकायका अनुसार दुर्घटनामा परेका मध्ये हालसम्म 49 जनाको जीवितै उद्धार गरिएको छ। बसारनास मकासार कार्यालयका प्रमुखका अनुसार डुङ्गामा 50 जना सवार रहेको सूचना प्राप्त भए पनि विस्तृत प्रमाणीकरणपछि उक्त सङ्ख्या 74 रहेको पाइएको जानकारी दिएको छ। अहिले बेपत्ता भएकाहरूको खोजी तथा उद्धार कार्य जारी रहेको छ। संयुक्त राज्य अमेरिका र इरानबीच पछिल्लो समय बढ्दो सैन्य तनावका बावजुद दुई देशबीचको वार्ता प्रक्रिया जारी रहेको व्हाइट हाउसले जनाएको छ। पत्रकार सम्मेलनमा व्हाइट हाउसकै प्रेस सचिव क्यारोलिन लेभिटले इरानले अझै पनि अमेरिकी राष्ट्रपतिसँग सम्झौता गर्न इच्छुक रहेको अभिव्यक्ति दिएको जानकारी दिएकी छन्। लेभिटका अनुसार दुई पक्षबीच संवाद भइरहेको भए पनि अमेरिकाले आफ्नो सुरक्षा चासोमा कुनै सम्झौता नगर्ने स्पष्ट पारेकी छन्। यसअघि बुधबार राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2024 डिसेम्बरदेखि इरानको हिरासतमा रहेका एक अमेरिकी नागरिकलाई रिहा गरेकोमा इरानलाई धन्यवाद व्यक्त गरेका छन्। उक्त रिहाईलाई दुवै देशबीचको कूटनीतिक सम्बन्ध सुधारको सम्भावित सुरुवातका रूपमा हेरिएको छ। यद्यपि कूटनीतिक संवादका बीच सैन्य कारबाही पनि जारी रहेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार इरानी सैन्य क्षमतालाई कमजोर तुल्याउने उद्देश्यले बिहिबार स्थानीय समयअनुसार दिउँसो 2 बजेदेखि नयाँ चरणको हवाई आक्रमण सुरु गरिएको छ। इरानमाथि अमेरिकाले गरेको यो लगातार छैठौँ रातको आक्रमण हो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।